टेक्नोलोजी भिडियोको लागि सब्स्क्राइब गर्नुहोस् नेप्टेक गुरुलाई र बजाउनुहोस् साइडको घन्टी र पाउनुहोस् मेरो सम्पूर्ण भिडियोको नोटिफिकेसन। नमस्कार, म हुँ एसएस पटेल, तपाईँ हेर्दै हुनुहुन्छ नेप्टेक गुरु र आज हामी कुरा गर्नेछौँ फेसबुकलाई मोनिटाइज गर्नको लागि, यानि कि फेसबुकको पेजलाई मोनिटाइज गर्नको लागि रिक्वायरमेन्ट के के छ। सो अगाडिको भिडियो हेर्दै गर्नुहोला सबै। यदि तपाईँ एउटा फेसबुक युजर हो भने तपाईँको लागि एकदमै खुसीको खबर आइसकेको छ कि अब हामी आफ्नो फेसबुकलाई पनि मोनिटाइज गर्न पाउँछौँ। फेसबुक भन्नाले पनि फेसबुकको प्रोफाइल होइन, फेसबुकको पेज, हामी पेजलाई मात्र मोनिटाइज गर्न पाउँछौँ। र पेजलाई मोनिटाइज गर्नको लागि हामीसँग पाँचवटा रिक्वायरमेन्ट छ, यानि कि फेसबुकले पाँचवटा रिक्वायरमेन्ट मागेको छ। त्यो यदि तपाईँले पुरा गर्नुभएको छ भने तपाईँको फेसबुकको पेजलाई मोनिटाइज गर्न सकिन्छ। सबैभन्दा पहिलो रिक्वायरमेन्ट, तपाईँसँग एउटा फेसबुक पेज हुनु पर्यो। सिम्पली मोनिटाइज गर्नु छ भने पेज त पक्कै पनि हुनु पर्यो। यो पहिलो रिक्वायरमेन्ट हो, तपाईँसँग एउटा पेज हुनु पर्यो। दोस्रो रिक्वायरमेन्ट के छ भने तपाईँको पेजमा कम्तीमा 10,000 लाइक हुनु पर्यो, यानि कि 10,000 फलोवर हुनु पर्यो। जस्तै कि युट्युबमा सब्सक्राइबर हुन्छ भने पेजमा लाइक हुन्छ, फलोवर हुन्छ। सो तपाईँको कम्तीमा 10,000 फलोवर हुनु पर्यो। र थर्ड रिक्वायरमेन्ट के छ भने तपाईँको त्यो फेसबुक पेजमा अपलोड गरिएको जुन भिडियो छ त्यो 30,000 भ्यू हुनु पर्यो। यानि कि युट्युबमा जस्तै हुन्छ नि, हाम्रो पाँचवटा भ्यू छ भने त्यो पाँचवटा भ्यू गरिन्छ। त्यस्तै फेसबुकमा अपलोड गरेको जुन भिडियो छ त्यसमा 30,000 भ्यू हुनु पर्यो। यानि कि जतिवटा भिडियो छ त्यो सबैको भ्यू काउन्ट गरेर टोटल भ्यू 30,000 हुनु पर्यो। त्यो पनि 30,000 कसरी भने तपाईँको भिडियोमा जस्ट क्लिक गरियो भने त्यो भ्यू गनिँदैन, त्यो त त्यहाँ भ्यू देखाउँछ तर युट्युबले मोनिटाइजको लागि जुन अप्सन छ नि त्यसमा चाहिँ त्यो भ्यू गनिँदैन। त्यो कुन भ्यू गनिन्छ? जुन भ्यू 1 मिनटभन्दा बढी हेरिएको छ। तपाईँको जुन भिडियो अपलोड गरिएको छ त्यसलाई यदि 1 मिनटभन्दा बढी हेरिएको छ भने त्यसलाई एक भ्यू काउन्ट गर्छ युट्युब फेसबुकले। अरू भ्यू मात्र देखाउँछ तर त्यो काम चाहिँ लाग्दैन यो मोनिटाइजेसन अप्सनको लागि। र चौथो रिक्वायरमेन्ट के छ भने तपाईँको कन्ट्री, यानि कि तपाईँको त्यो मोनिटाइजेसन अप्सन कन्ट्रीमा एभाइलेबल हुनु पर्यो। त्यसको लागि तपाईँ निराश नहुनु होला, किनकि फेसबुकले भनिसकेको छ कि हामी केही महिनाको भित्रमै वर्ल्ड वाइड ग्लोबली हामी लन्च गर्दैछौँ, यसमा कुनै पनि प्रब्लम हुँदैन। अहिले भएन भने पक्कै पनि 1-1.5 महिनापछि यो ग्लोबली लन्च भएर हाम्रो नेपालमा पनि यसको मोनिटाइजेसनको अप्सन आउनेछ। र सबभन्दा अन्तिम, सबभन्दा लास्ट रिक्वायरमेन्ट के छ भने तपाईँको फेसबुकको जुन भिडियो छ मोनिटाइज गर्नको लागि त्यो भिडियो कम्तीमा 3 मिनटको हुनु पर्यो। यानि कि 3 मिनटभन्दा कमको भिडियो छ भने तपाईँले त्यो भिडियोलाई मोनिटाइज गर्न पाउनुहुन्न। सिम्पली तपाईँलाई आफ्नो भिडियोलाई मोनिटाइज गर्नु छ भने 3 मिनटभन्दा ठुलो भिडियो बनाउनु पर्ने हुन्छ। यदि तपाईँले यो सबै रिक्वायरमेन्ट पुरा गर्नुभएको छ भने वा पुरा गर्नुहुन्छ भने तपाईँ आफ्नो फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ, यानि कि फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्छ। अब म के भन्छु भने तपाईँहरू जस्तै कि अहिले पनि धेरै हुनुहुन्छ, तपाईँहरू युट्युबबाट पैसा कमाउने धेरै हुनुहुन्छ, तर अब भने युट्युबभन्दा पनि राम्रो इन्कम फेसबुकबाट हुन्छ। किनकि सिम्पली हामी हेर्दैछौँ अहिले युट्युबभन्दा बढी युजर फेसबुकमा छ। सो पक्कै पनि फेसबुकमा एकदमै बढी भ्यू आउँछ युट्युबभन्दा। र जस्तै कि हामीलाई युट्युबले 55% दिन्छ र आफू 45% राख्छ इन्कमको, सेम त्यस्तै फेसबुकको पनि नियम छ। फेसबुकले हामीलाई 55% दिन्छ इन्कमको र त्यसले आफै 45% राख्छ। तपाईँहरूलाई के लाग्छ, फेसबुकको यो मोनिटाइजेसन अप्सन नेपालमा कहिलेसम्म आउँछ र यो सक्सेस हुन्छ कि हुँदैन? र युट्युब अब जुन यो नयाँ नयाँ नियम लागेको छ, एकदमै कडा कडा नियम, त्यसको चाहिँ के होला? के युट्युब छोडेर मान्छे अब फेसबुकमा आउँछन् त? तपाईँहरूलाई के लाग्छ त्यो मलाई कमेन्ट बक्समा भन्नुहोला। र अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र प्लिज यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला, किनकि म तपाईँहरूको लागि जहिले पनि यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउँदै गर्छु। हस्त धन्यवाद।